उपस्थित सबै अतिथिज्यूलाई गर्दछु स्वागत। जुन पत्थरमा सुन एक एक छ महत्त्व, देशमा सेवा बाँड्नलाई मेवा आपसमा एकत्व। संसारमा राम्रो पालिका हाम्रो पहिलो नमुना। आजको भव्य यो शुभ दिनमा छ शुभकामना। विकासको मियो शिक्षा हो दियो दाउने शिक्षक, बाबा र आमा पालिका प्रमुख दियोको रक्षक। सँगै छौँ आज गर्नु छ राज तिजको भाकामा। आगामी दिनको सुनौलो सपना भरेर आँखामा। आगामी दिनको सुनौलो सपना भरेर आँखामा। हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्दछु। म राममाया सभाध्यक्षज्यू। यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका नगर प्रमुख कृष्णहरि महर्जनज्यू आउँदै हुनुहुन्छ। उहाँलाई हामी अग्रिम हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अग्रिम रूपमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी विशेष अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका निवर्तमान राष्ट्रिय उपाध्यक्ष विष्णुप्रसाद पोखरेल सर हामी माझ हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपालको लागि युनेस्कोका महासचिव तथा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम अधिकारीज्यूलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी अतिथिको रूपमा यहाँ पाल्नुभएका शिक्षा युवा तथा खेलकुद शाखा तारकेश्वर नगरपालिकाका नगर शिक्षा अधिकारी आदरणीय होमनाथ नेउपाने सरलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी यहाँ उपस्थित हुनुभएका काठमाडौँ जिल्ला अध्यक्ष दिलीप शर्मा सरलाई पनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। यसै गरी जिल्ला समितिका सम्पूर्ण साथीहरूलाई तथा नेपाल शिक्षक राष्ट्रिय सङ्गठनका काठमाडौँभित्र रहनुभएका सम्पूर्ण जिल्ला नगरपालिकाका प्रमुखज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई पनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। यसै गरी आजको यस भव्य कार्यक्रम सञ्चालनको लागि स्थान उपलब्ध गराइदिनु भएर सम्पूर्ण व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस हिमरश्मि हाई स्कुलका प्रिन्सिपल ज्यू लोकेन्द्र बहादुर खड्का सरलाई पनि हामी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ र हिमरश्मि स्कुल परिवारलाई हाम्रो तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी यस वडाका वडा अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी तारकेश्वर सामुदायिक विद्यालय समितिका अध्यक्ष तथा कालीदेवी माविका कृष्ण ओझा सरलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। नेपाल शिक्षक सङ्घ तारकेश्वर नगर समितिका अध्यक्ष नारायण गिरी सरलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी युएनटिओ तारकेश्वर नगर समितिका उपाध्यक्ष प्रजापति नेपालजीलाई पनि हार्दिक स्वागत तथा ज्यूलाई पनि हामी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ।
यसै गरी यहाँ उपस्थित हुनुभएका सामुदायिक विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी संस्थागत विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रज्यूहरूलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रममा सहभागिता जनाउनको लागि पाल्नुभएका सम्पूर्ण शिक्षक शिक्षिका सहभागी साथीहरूलाई पनि म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हामी तीज विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। महिलाहरूको विशेष तीज कार्यक्रममा हामी शिक्षक शिक्षिका सबैजना मिलेर भव्य र सभ्यताका साथ सम्पन्न गर्नको लागि हर स्थानबाट सहयोग गर्नुहुने सम्पूर्ण पक्षलाई यस कार्यक्रम सफलताको उचाइमा पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण पक्षलाई हार्दिक स्वागत तथा अभिवादन मेरो व्यक्तिगत तर्फबाट, यस सङ्गठनको तर्फबाट व्यक्त गर्दै म बिदा हुन चाहन्छु। सबैमा हार्दिक स्वागत, हार्दिक स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।
प्रतियोगितात्मक कार्यक्रम पनि छ। त्यसैले विजयका लागि लालायित हुनुभएको टिमहरू हुनुहुन्छ भने टिमलाई व्यक्तिगत रूपले सहभागी हुन चाहनु भएको छ भने व्यक्तिगत रूपमा यहाँहरू सबैलाई सफलताको उच्च शुभकामना पनि टक्र्याउँछु। धन्यवाद।
स्तरीय अन्तर्विद्यालय शिक्षक तीज गीत प्रतियोगिता यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका सभानायक महोदय अनि कार्यक्रममा विशिष्ट अतिथि, त्यसै गरी अन्य अतिथिको रूपमा आफ्नो आसनमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यस नगरपालिका लगायत अन्य पनि नगरपालिकाका विभिन्न विद्यालयहरूबाट पाल्नुभएका सम्पूर्ण प्रधान अध्यापकज्यूहरू लगायत आजको तीज प्रतियोगितामा प्रतियोगीको रूपमा गीत गाउनको निमित्त पाल्नुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू मन अभिवादन गर्दै शास्त्रीय छन्दमा छ।
बागमतीको नै आएको छैन रिजल्ट। ज्येष्ठताको त कर्णाली बाहेक कहीँ भएको छैन। यो रिटर्नबाट होला।
भैया छिरायौ किन जनता भुट्नेहरू हो सुन, सत्ता मोहधरी निरीह जनता भुट्नेहरू हो सुन, नेताका पगरी गुथेर दुनियाँ कुट्नेहरू हो सुन, नेताका पगरी गुथेर दुनियाँ कुट्नेहरू हो सुन। खेत काननहरू बारी बिरायौ किन, मासी अब्बल खेत काननहरू बारी बिरायौ किन, निर्दोषी जनमा अपार ऋणको भारी भिरायौ किन, निर्दोषी जनमा अपार ऋणको भारी भिरायौ किन। सन्यासी रङमा छिपेर मनुवा लुट्नेहरू सुन, सन्यासी रङमा छिपेर मनुवा लुट्नेहरू हो सुन, अर्काका धन चुस्न मच्छर बनी जुट्नेहरू हो सुन, अर्काका धन चुस्न मच्छर बनी जुट्नेहरू हो सुन। फालिएका नरेश, फालिएका नरेश फेरि भरिए राजा हजारौँ किन, फालिएका नरेश फेरि भरिए राजा हजारौँ किन, घोच्यो चित्त चसक्क छन् अझ यही धाँजा हजारौँ किन, घोच्यो चित्त चसक्क छन् अझ यही धाँजा हजारौँ किन। हाम्रा मौलिक कानुनी हकहरू, हाम्रा मौलिक कानुनी हकहरू मिच्नेहरू हो सुन, हाम्रा मौलिक कानुनी हकहरू मिच्नेहरू हो सुन, भोका जीवनका अमूल्य सपना घिच्नेहरू हो सुन, भोका जीवनका अमूल्य सपना घिच्नेहरू हो सुन। आफ्ना बन्धु सबै मिलेर नबसी, आफ्ना बन्धु सबै मिलेर नबसी कित्ता बनायौ किन, आफ्ना बन्धु सबै मिलेर नबसी कित्ता बनायौ किन? निसङ्कोच लुटी अथा ढुकुटी रित्ता बनायौ किन? निसङ्कोच लुटी अथा ढुकुटी रित्ता बनायौ किन? कुर्सीका मदमा भुली स्वजनमा फुट्नेहरू हो सुन। नामी पण्डित झै महागफ सदा चुट्नेहरू हो सुन। सत्ता सामलमा बडा पद बुनी नाता छिरायौ किन? सत्ता सामलमा बडा पद बुनी नाता छिरायौ किन? काशी जानु थियो कुती पत चुनी बाटा बिरायौ किन? काशी जानु थियो कुती पत चुनी बाटा बिरायौ किन? संसदभित्र घुसी कुनातिर पसी, संसदभित्र घुसी कुनातिर पसी उङ्नेहरू सुन। संसदभित्र पसी कुनातिर घुसी उङ्नेहरू हो सुन। साक्षी झैँ दुधको कुणे निरबसी रुङ्नेहरू सुन। साक्षी झैँ दुधको कुणे निरबसी रुङ्नेहरू सुन। भ्रष्टै भ्रष्ट छिरेर देश लुछिँदा, भ्रष्टै भ्रष्ट छिरेर देश लुछिँदा को को पछार्यौ भन। बाँड्यौ नोट जित्यौ छिर्यौ सहरमा के के लछार्यौ भन। बाँड्यौ नोट जित्यौ छिर्यौ सहरमा के के लछार्यौ भन। खाना खाइसके चुठेर थलिया थुक्नेहरू सुन। खाना खाइसके चुठेर थलिया थुक्नेहरू हो सुन। सोफामा सजिएर ग्राम्य जनमा भुक्नेहरू सुन। सोफामा सजिएर ग्राम्य जनमा भुक्नेहरू सुन। भोका रुग्ण अशक्त दीन जनमा के के दिलायौ भन। भोका रुग्ण अशक्त दीन जनमा के के दिलायौ भन। घ्याम्पाका मतियार हो मुलुकको के के जिलायौ भन। घ्याम्पाका मतियार हो मुलुकको के के जिलायौ भन। माग्ने झैँ परदेशबाट महँगो झोली मगायौ किन? यस्तै चाल हुने भए रगतको खोली बगायौ किन? माग्ने झैँ परदेशबाट महँगो झोली मगायौ किन? यस्तै चाल हुने भए रगतको था गिरायौ किन? आफ्नै सिमी भैया छिरायौ किन? आफ्नै सन्ततिमा अभाव छ जिमी भैया छिरायौ किन? आफ्नै सन्ततिमा अभाव छ जिमी भैया छिरायौ किन? अन्तिममा सबैजनालाई यस कार्यक्रमको शुभकामना। हरि ओम तत्सत। धन्यवाद।
धेरै धेरै धन्यवाद। र।
नजिकै गरेको महिलाहरूको महान चाड तीजको पूर्व सन्ध्यामा आयोजित यो तारकेश्वर नगर स्तरीय संस्थागत र सामुदायिक विद्यालयहरूको सबैलाई समेटेर विद्यालय स्तरीय शिक्षक तीज गीत प्रतियोगिता कार्यक्रम जो यस हिमरश्मि हाई स्कुलको प्राङ्गणमा आयोजना भएको छ। यस कार्यक्रमका सभापतिज्यू, शिक्षक सङ्गठनले हामी गर्ने कुनै पनि कार्यक्रमहरू त्यो संस्थागत विद्यालयहरू मात्र सीमित नराखेर संस्थागत र समुदायलाई एउटै डोरीमा उनेर यस्ता कार्यक्रमहरू गर्न सकिँदो रहेछ भनेर टिएन सरको नेतृत्वमा जुन कार्यक्रम आज यहाँ आयोजना गर्दै हुनुहुन्छ, म धन्यवाद र पुन्ज्यूलाई पनि आउँदा दिनहरूमा र आउने वर्ष नै एउटा यस्तै प्रभावशाली कार्यक्रम जसले संस्थागत र सामुदायिक विद्यालयलाई एउटै डोरीमा बाँध्न सकोस्, यस्तो कार्यक्रम मैले देखेको छु। धेरै विभिन्न विद्यालयबाट आज यहाँ उपस्थित हुनुभएको छ, तर धेरैजसो मेरो अभिभावक मैले देखिरहेको छु। म त्यसैले पनि गर्व गरिरहेको छु। तपाईँ जहाँ जुन ठाउँमा क्रियाशील हुनुहुन्छ, तर तपाईँलाई पाइक पर्ने ठाउँ हिमरश्मि हो र बालिकाहरू पढाइरहनु भएको छ। आज अवसर दिनुभयो तपाईँका भाकाहरू विद्यालयको प्राङ्गणमा जोडतोडका साथ प्रस्तुत गर्ने तय गरेको मैले महसुस गरेको छु। यो जित हार भन्दा पनि आज सबैलाई भेला हुने मेसो भयो। भेला हुने मेसोमा आफ्ना दुःख सुख पीडा, महिलाका पीडा, आफ्नो पीडा, विद्यालयका पीडा र समग्र नारी र समाजका देखेका तमाम कुराहरूलाई समेटेर गीतमा पोखेका भाकाहरूले अवश्य पनि आउँदा दिनहरूमा अझ तपाईँलाई जोस र जाँगरका साथ कार्यक्रम अझ योभन्दा अब्बल र सफल बनाउनेछ भन्ने अपेक्षासहित जुन शुभ अवसर आज यो कार्यक्रम जुटाइदिने त्यसमा पनि म अत्यन्तै सरकारी विद्यालयप्रति अत्यन्त लोभ र सरकारी विद्यालयका सर म्यामप्रति अत्यन्तै नजिकको एउटा प्रिन्सिपलले यो शुभ अवसर पाउँदा म आफूलाई भाग्यमानी ठान्दै र हिमरश्मि हाई स्कुललाई यो कार्यक्रम आयोजना गर्ने शुभ अवसर दिनुभएकोमा पुनः नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायत व्यक्त गर्दै जित र हार जे भए पनि यसलाई सहज स्वीकारेर सबै जितका भागीदार हो भन्ने आफ्नो भनाइहरू यहीँ राख्दै म आफ्नो यो छोटो।
धन्यवाद सर।
कार्यक्रम अन्तर्विद्यालय स्तरीय तीज विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष व्यक्तित्वहरू, यसै विद्यालयका प्रिन्सिपल लगायत यस विद्यालयका शिक्षक साथीहरू, विभिन्न विद्यालयबाट पाल्न हुने प्रिन्सिपल तथा शिक्षक साथीहरू, प्रतियोगिताको लागि छनौट स्कुलबाट छनौट भएर प्रतियोगितामा भाग लिन आउनुहुने शिक्षक साथीहरू लगायत उपस्थित सम्पूर्ण शिक्षक साथीहरू लगायत अभिभावकज्यूहरू। 5 दिन नपुगेको शिक्षक 19 वर्ष 11 महिना 29 दिन भएको शिक्षक उपदान दिएर निस्किन पर्ने छ। त्यति सामान्य विभेद छ, त्यसमा कोही शिक्षकका केन्द्रीय नेताहरूको चाहिँ ध्यान पुगेको। अर्को शिक्षक र निजामती सरह बराबर भन्दैछौँ हामी। प्राविधिक तृतीय श्रेणीको थायी शिक्षकको ग्रेड 6 हुन्छ, खरदारको ग्रेड 10 हुन्छ। खोइ कसलाई थाहा छ यो? आज तपाईँ एउटा चाहिँ प्राविधिक शिक्षक खरदार सरह भनेर मक्ख परेर हिँडिरहनु भएको छ। प्राविधिक तृतीयको शिक्षकको तलब स्केल र निजामतीको खरदारको तलब स्केल एउटै हो, एउटा हो। तर ग्रेड सङ्ख्यामा आज कति अन्तर पर्छ। हिजो पो 40 रुपियाँ थियो, 16 रुपियाँ थियो, फरक पर्थेन। अहिले त एक दिनको तलब बराबर छ। एउटा प्राविधिक तृतीय श्रेणीको शिक्षक 6 ग्रेड खाएको 4 वर्ष भइसक्यो, अहिले 10 ग्रेड खानु पाउँथ्यो नि उनी खरदार सरह भए। यो कति उसको वर्षको 12, 75-80 हजार रुपियाँको फरक परिरहेको छ। कोही स्केल निमावि मावि द्वितीय श्रेणीको छैन। जसलाई काँडा बिज्यो त्यही काँडो बिजेको मान्छेलाई मात्रै, काँडा बिजेकोलाई मात्रै थाहा हुँदो रहेछ, अरूलाई थाहा हुँदो रहेछ। त्यतातिर विशेष ध्यान दिनुपर्ने हो कि भन्ने कुरो पनि यो आज शिक्षकहरू जम्मा भएको अवसरमा मैले कुरो राख्ने मौका पाएँ। समेत सफलताको कामना गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।
राष्ट्रिय उपाध्यक्ष विष्णु प्रसाद पोखरेलज्यूलाई आफ्नो मन्तव्य हार्दिक अनुरोध गर्दछु।
शिक्षक सङ्गठन तारकेश्वर समितिले हरितालिका तीजको उपलक्ष्यमा आयोजना गरेको अन्तर्विद्यालय प्रतियोगितात्मक तीज गीत प्रतियोगिताको अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, तारकेश्वर नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथिहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका वर्तमान सचिव, तारकेश्वर नगरपालिकाका उपप्रमुख, तारकेश्वर नगर शिक्षा शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण ड्यासमा उपस्थित रहनुभएका अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित रहनुहुने विद्यालयका प्रिन्सिपलज्यूहरू, प्रतियोगितामा भाग लिन उत्सुक भएर उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय महिला मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको बारेमा केही कुराहरू योभन्दा अगाडि यही विद्यालयका प्रिन्सिपल लोकेन्द्र बहादुर खड्का सरले पनि केही राखिसक्नु भएको छ, होमराज सरले पनि केही कुराहरू राखिसक्नु भएको छ।
मैले त्यसमा थप कुरा मात्रै, नेपालको पहिलो पेसागत रजिस्टर सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हरेक दृष्टिकोणले पहिलो हुन चाहन्छ। दर्ताका दृष्टिकोणले मात्रै पहिलो हुन चाहने होइन, कार्य सङ्घ प्रदेशदेखि लिएर स्थानीय तहसम्मले पनि शिक्षालाई महत्त्व नदिएको कुरा सर्वविदितै छ। यसको अर्थ अहिले शिक्षा ऐन र स्थानीय ऐनहरू बन्ने कुराहरू भएनन्। त्यसैको फलस्वरूप शिक्षकहरूलाई विभाजन गर्नका लागि विभिन्न प्रकारका शिक्षकहरू, स्थायी शिक्षक, करार शिक्षक अनि राहत शिक्षक, अहिले त मात्र सक्षम होइनौँ, हामी बहुआयामिक प्रतिभा भएका प्रतिभाका खानीहरू हौँ भन्ने कुराको नमुना पनि आज तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आशा गरेका छ। हौँ, एक अर्कामा हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। अघि स्वागत मन्तव्य राख्ने उपाध्यक्ष मेमले स्पष्ट राख्नुभएको छ। देशकै एउटा उत्कृष्ट अथवा नमुना नगरको रूपमा परिचित गराउन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तारकेश्वर नगरलाई त्यहाँसम्म पुर्याउनका लागि हामी सफल छौँ, सशक्त छौँ र भोलिका दिनमा त्यो सन्देश हामी दिन सफल हुन्छौँ भन्ने कुराको उद्घोष गरेर गइसक्नु भएको छ। स्वागत मन्तव्य राख्ने उपाध्यक्ष मेमले त्यो कुराको झझल्को दिनका लागि पनि हिजोका दिनदेखि हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई सँगसँगै हातेमालो गरेर हिँड्ने एक अर्काका सहयोगी संस्थाहरू हौँ भन्ने कुराको पहिचान सायदै मलाई लाग्छ योभन्दा अगाडि हामीले दिइसकेका छौँ। विद्यालयमा धेरै अन्तर तारकेश्वर नगरभित्र खोजी नगर्दा हुन्छ भन्ने कुराको जानकारी पनि म आदरणीय संस्थागत विद्यालयका मित्रहरूलाई जानकारी गराउन चाहन्छु।
लागि हार्दिक अनुरोध गर्दछु।
यस संगठन तारकेश्वर नगर समितिद्वारा आयोजित नगरस्तरीय अन्तर्विद्यालय शिक्षक तीज गीत प्रतियोगितामा उपस्थित अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रिन्सिपल प्रधानाध्यापकज्यूहरू र आजको विशेष कार्यक्रममा विशेष भूमिका निभाउनुहुने सहभागी प्रतियोगी शिक्षक शिक्षिका साथीहरू र सम्पूर्ण महानुभावहरूमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तारकेश्वर नगर समितिको अध्यक्ष तथा तारकेश्वर सिङ्गो नगर समितिको तर्फबाट पुनः हार्दिक नमस्कार छ। आजको हाम्रो कार्यक्रम हामीले जुन रूपमा भव्य थियो लगभग हाम्रो 90% सफल भइसकेको छ। हाम्रो आजको कार्यक्रमको प्रमुख केन्द्रबिन्दु प्रमुख अतिथि कुनै विशेष कारणवश आउन भ्याउनु भएन, तापनि परिस्थिति अनुसार हामी त्यसलाई पनि फेरि पुनः समायोजन गरेर लग्दैछौँ। हाम्रो मन्तव्य दिनुहुने अतिथिज्यूहरूले सम्पूर्ण कुराहरू प्रकाश पारिसक्नु भएको हुनाले अब मैले धेरै कुरा गर्न चाहिनँ, किन भन्दाखेरि हाम्रो को समापन भएको अनुरोध गर्न चाहन्छु, क्रम सुरु भएको अनुरोध गर्न चाहन्छु र प्रतियोगिता दोस्रो सेसनको कार्यक्रम सुरु गर्नको लागि उद्घोषकद्वय सबिना ढकाल र अनन्त फुयालज्यूलाई फेरि पुनः अनुरोध गर्दै आजको यस पहिलो सेसनको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै फेरि हाम्रो दोस्रो सेसनको कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले एउटा यहाँ हिमरश्मि स्कुलको तर्फबाट एउटा प्रस्तुति हेरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
सेकेन्डरी स्कुल,
महादेव स्थान आधारभूत विद्यालय,
पृथ्वीनारायण माध्यमिक विद्यालय,
कौशल अङ्ग्रेजी माध्यमिक विद्यालय,
Angel Heart Secondary School,
Sangla Balkumari माध्यमिक विद्यालय,
Spring Valley Academy,
Jitpur माध्यमिक विद्यालय,
Mansingh Dharma Mavi,
Laligurans Vidyakunj,
Kalidevi माध्यमिक विद्यालय,
कालिकाशरण माध्यमिक विद्यालय,
सेक्रेड हार्ट माध्यमिक विद्यालय,
खुटुङ माध्यमिक विद्यालय,
ग्रामसेवा माध्यमिक विद्यालय,
New Era Academy,
Deepshikha माध्यमिक विद्यालय,
Elegant Pearl English School,
पुरानो गुहेश्वरी माध्यमिक विद्यालय,
Prarambha World School and College, यी 21वटा विद्यालयहरूले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ।
यसै गरी हमाल म्याम हाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष पदमा हुनुहुन्छ र निर्णयको मूल्याङ्कनको आधारहरू प्रश्न पारिदिनको लागि निर्णायक मण्डल।
यो हरितालिका तीज नारीहरूको महान चाड भएको हुनाले हामीले 7 मिनटसम्म टाइम अवधि तोकेका छौँ। त्रुटि भएमा हामी हेरफेर गर्नेछौँ। चेतना दिने खालको, सन्देश दिने खालको प्रष्ट शब्द चयन गर्नुहोला। 30 सेकेन्डदेखि 1 मिनटसम्म नगाएमा स्वत कार्यक्रमबाट अथवा यो निर्णयबाट हामी बाहिरिने टोलीलाई चाहिँ सिफारिस गर्नेछौँ। त्यसमा पनि केही प्राविधिक गडबडी भएमा हेरफेर हुनेछ। अश्लील शब्द प्रयोग गर्ने, कसैलाई व्यक्तिगत लान्छना लाउने, जात जातिलाई होच्याएर बोल्ने शब्द चयन गर्न पाइने छैन। सबैलाई शुभकामना, राम्रोसँग गाउनुहोला। अर्को कुरा के छ भन्दा यसमा गाउँदाखेरि अब कुनै त्रुटि भएमा हामी सकेसम्म चाहिँ यहाँलाई बुझाउने कोसिस गर्नेछौँ। हामीबाट केही भएमा सकेसम्म क्षमा माग्दै के हुन्छ भन्दा निर्णय गर्दाखेरि केही कमी कमजोरी भएमा सच्याउनुहोला। अनि कसैलाई पूर्वाग्रही राखेर कसै हाम्रो नजिक कोही टाढा पनि हुनुहुन्न। कतिपय मान्छेहरूको अनुहार नौलो देख्दैछु, सायद मलाई पनि नौलो देख्नु भयो होला, कसैलाई चिनेको पनि छैन। चिने पनि त हामी आत्मसाक्षी राखेर गर्नुपर्छ होइन। हामी निर्णायक भएर चाहिँ अब आज यस्तो पवित्र भूमि एउटा हिमरश्मि स्कुलको एउटा प्राङ्गणमा तपाईँहरू समक्ष अब निर्णायकको भूमिका गर्नु पाउँदा ज्यादै भाग्यमानी सम्झेका छौँ। हामी नै भगवान पनि होइन, हामीसँग डराउनु पनि पर्दैन।